नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डरहरूकोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालको इतिहास सम्बन्धी नै भिडियो लिएर आएको छु। यो भिडियो भाग 2 रहेको छ। योभन्दा अघिल्लो भिडियोमा मैले नेपालको इतिहास प्राचीनकालदेखि हालसम्मको पार्ट 1 भिडियो बनाइसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने मैले यस भिडियोको पहिलो कमेन्टमा भिडियोको लिङ्क राखिदिएको छु, तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुनेछ। ओके, मैले तपाईहरुलाई आजको भिडियोतर्फ लिएर जान चाहे। पहिलो प्रश्न रहेको छ आजको, राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति को हुन्? यस प्रश्नको उत्तर रहेको छ शेरबहादुर शाही। यसरी नै दोस्रो नम्बरको प्रश्न रहेको छ, काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1814 जेठ 19 गते भएको थियो। तेस्रो नम्बरको प्रश्न रहेको छ, म मरे मुलुक डुब्या छैन तर भीमसेन मरे मुलुक डुब्या छ, यो भनाइ कसको हो? उक्त भनाइ रणबहादुर शाहको हो। यसरी नै चौथो प्रश्न रहेको छ, नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? सुवर्ण शमशेर हुन्। उहाँ पहिलो पटक नेपालको इतिहासमा उप प्रधानमन्त्री हुनुभएको थियो। पाँचौं नम्बरको प्रश्न रहेको छ, नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको हो? विक्रम सम्वत 1968 सालदेखि अमाली प्रथाको खारेज भएको हो। यसरी नै छैटौं नम्बरको प्रश्न रहेको छ, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 1910मा नेपालमा पहिलो मुलुकी ऐन जारी भएको थियो। सातौं नम्बरको प्रश्न रहेको छ, शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? प्रधानमन्त्री भीम शमशेरले शनिबार बिदा दिने चलन चलाएका हुन्। आठौं नम्बरको प्रश्न रहेको छ, नेपालमा पात्रोको प्रकाशन सर्वप्रथम कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंहको पालामा नेपालमा पहिलो पटक पात्रोको प्रकाशन भएको थियो। अर्को प्रश्न रहेको छ, राणाकालीन तेजरथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? प्रधानमन्त्री रणदीप सिंहले। दशौं नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा पद्म शमशेरले कहिले गरेका थिए? विक्रम सम्वत 2004 माघ 13 गते गरेका थिए। यसरी नै बुलेट महाराजका उपनामले कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। अर्को प्रश्न रहेको छ, सिंहदरबारमा कहिले आगलागी भएको थियो? विक्रम सम्वत 2030 असार 25मा सिंहदरबारमा आगलागी भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? जङ्गबहादुर राणा। अर्को प्रश्न रहेको छ, जयप्रकाश मल्ललाई सहायता गर्न विक्रम सम्वत 1824मा आएको अङ्ग्रेज फौजलाई पृथ्वीनारायण शाहको फौजले कुन युद्धमा हराएको थियो? सिन्धुलीगढीको युद्धमा हराएको थियो। सोह्रौँ नम्बरको प्रश्न रहेको छ, राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना प्रधानमन्त्री भएका थिए। सत्रौँ नम्बरको प्रश्न रहेको छ, लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? पृथ्वीनारायण शाहको पालादेखि लाल मोहर लगाउने चलन चलेको हो। 18औं नम्बरको प्रश्न रहेको छ, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। उहाँले पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्नु भएको थियो। 19औं नम्बरको प्रश्न रहेको छ, विक्रम सम्वत 2007 को क्रान्तिको क्रममा राजा त्रिभुवन 2007 कार्तिक 26मा भारत गएका थिए भने कहिले स्वदेश फर्केका थिए? विक्रम सम्वत 2007 फागुन 4 गते स्वदेश फर्किएका थिए। यसरी नै 20औं नम्बरको प्रश्न रहेको छ, 2007 को क्रान्तिपछि गठन भएको मन्त्रीमण्डलमा गणेशमान सिंह कुन मन्त्रालयका मन्त्री भएका थिए? उद्योग तथा वाणिज्य मन्त्री भएका थिए। 21औं नम्बरको प्रश्न रहेको छ, 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणाका तर्फबाट 5 जना मन्त्री थिए भने काङ्ग्रेसका तर्फबाट कतिजना मन्त्री भएका थिए? यस प्रश्नको उत्तर हो 5 जना। 22औं नम्बरको प्रश्न रहेको छ, शहीद शुक्रराज शास्त्रीलाई टेकु पचलीमा कहिले फाँसी दिइएको थियो?
विक्रम सम्वत 1997 माघ 10मा फाँसी दिइएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा जनमत सङ्ग्रह गर्ने घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2036 जेठ 10 गते उक्त घोषणा भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2019मा कति पटक संशोधन भएको थियो? 3 पटक उक्त संविधान संशोधन भएको थियो। अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015को मस्यौदा समितिको अध्यक्ष को थिए? भगवती प्रसाद सिंह। 26औं नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2019को मस्यौदा आयोगको अध्यक्ष को थिए? ऋषिकेश शाह उक्त आयोगको अध्यक्ष थिए। 27औं नम्बरको प्रश्न रहेको छ, 2015 सालको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभामा सभामुख को थिए? कृष्ण प्रसाद भट्टराई। अर्को प्रश्न रहेको छ, नेपाल र भारतबीच विक्रम सम्वत 2011 वैशाख 12मा भएको कोशी सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? महावीर शमशेरले हस्ताक्षर गरेका थिए। अर्को प्रश्न रहेको छ, नेपाल र भारतबीच विक्रम सम्वत 2016 मङ्सिर 19मा भएको गण्डक सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सुवर्ण शमशेरले उक्त सम्झौतामा हस्ताक्षर गरेका थिए। 30औं नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 जेठ 8मा सर्वोच्च अदालतको स्थापना भएको हो। 31औं नम्बरको प्रश्न रहेको छ, सर्वोच्च अदालतका प्रथम महाप्रधान न्यायाधीश को हुन्? हरिप्रसाद प्रधान। नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि पहिलो आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2048 वैशाख 29 गते उक्त निर्वाचन भएको थियो। 33औं नम्बरको प्रश्न रहेको छ, नेपाल सरकार र माओवादीबीच विक्रम सम्वत 2063 मङ्सिर 5मा भएको विस्तृत शान्ति सम्झौतामा कति दफाहरू रहेका छन्? उक्त सम्झौतामा 10वटा दफाहरू रहेका छन्। 34औं नम्बरको प्रश्न रहेको छ, राणाकालमा भ्रष्टाचार निवारण सम्बन्धी काम कुन निकायले गर्दथ्यो? तबेला दलान निकायले भ्रष्टाचार निवारण सम्बन्धी काम गर्दथ्यो। 35औं नम्बरको प्रश्न रहेको छ, राणाकालमा प्रधानमन्त्रीको कार्यालयलाई के भनिन्थ्यो? खड्ग निशाना अड्डा भनेर भनिन्थ्यो। अर्को प्रश्न रहेको छ, शब्दविद्या ग्रन्थको रचना कसले गरेका थिए? अंशु वर्माले उक्त ग्रन्थको रचना गरेका थिए। अर्को प्रश्न रहेको छ, पर्ण र पुराण नामक मुद्राको चलन चल्तीमा ल्याउने राजा को हुन्? राजा नरेन्द्र देवले उक्त मुद्राको चलन चल्ती ल्याएका हुन्। 38औं नम्बरको प्रश्न रहेको छ, नेपालमा गुप्त सम्वत कसले चलाएका थिए? अंशु वर्माले गुप्त सम्वतको सुरुवात गरेका थिए। यसरी नै 39औं नम्बरको प्रश्न रहेको छ, मानव न्यायशास्त्रको रचना कसले गरेका थिए? जयस्थिति मल्लले उक्त शास्त्रको रचना गरेका थिए। 40औं नम्बरको प्रश्न रहेको छ, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को थिए? राजा प्रताप मल्लले आफ्नो नामको अगाडि कवीन्द्र लेख्थे। 41औं नम्बरको प्रश्न रहेको छ, नेपालको इतिहासमा स्वामी महाराज कसलाई भनिन्छ? राजा रणबहादुर शाहलाई स्वामी महाराज भनेर चिनिन्छ। 42औं नम्बरको प्रश्न रहेको छ, वास्तविक नाम वीर नरसिंह कुँवर भएका जङ्गबहादुर राणाको नाम जङ्गबहादुर भन्ने नामाकरण कसले गरेका थिए? मातबर सिंह थापाले जङ्गबहादुर भनी नामाकरण गरेका थिए। यसरी नै प्रश्नलाई निरन्तरता दिने क्रममै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो नहरको रूपमा रहेको चन्द्रनहर कुन नदीमा कार्यान्वयन गरिएको छ? त्रियुगा नदीमा कार्यान्वयन गरिएको छ। 44औं नम्बरको प्रश्न रहेको छ, कुन राणा प्रधानमन्त्रीलाई स्कुलको पिता, father of school in Nepal भनिन्छ? प्रधानमन्त्री देव शमशेरलाई father of school in Nepal भनेर चिनिन्छ। 45औं नम्बरको प्रश्न रहेको छ, काष्ठमण्डपको निर्माण कुन राजाको पालामा भएको थियो? राजा लक्ष्मी नरसिंह मल्लको पालामा काष्ठमण्डपको निर्माण भएको थियो। अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले कान्तिपुर कहिले विजय गरेका थिए? विक्रम सम्वत 1825 आश्विन 13 का दिन कान्तिपुरमाथि विजय हासिल गरेका थिए। 47औं नम्बरको प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो?
विक्रम सम्वत 1831 माघ 1 गते पृथ्वीनारायण शाहको निधन भएको थियो। अर्को प्रश्न रहेको छ, भक्तपुरको 55 झ्याले दरबार कसले निर्माण गरेका थिए? भूपतिन्द्र मल्लले निर्माण गरेका थिए। 49औं नम्बरको प्रश्न रहेको छ, पाटनका 6 प्रधानले कुन मल्ल राजाको आँखा फोरिदिएका थिए? राज्य प्रकाश मल्लको आँखा फोरिदिएका थिए। आजको लागि अन्तिम प्रश्न रहेको छ, किराँतकालका प्रथम राजा को हुन्? राजा एलम्बर, उहाँ किराँतकालका प्रथम राजा हुन्। ओके, आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालको इतिहास प्राचीनकालदेखि हालसम्म के कस्ता रहेका छन् त्यसबारेमा 50वटा वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराए। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।